नमस्कार, गुड मर्निङ नेपालमा सरिता र मेरो तर्फबाट यहाँहरूलाई स्वागत छ। आज सोमबारको दिन हो, आज पहिलो दिन हप्ताको र यहाँहरूसँग फेरि हामी यहाँहरू सामु उपस्थिति हुन पाउँदा सरिता एकदम एक्साइटेड छ, म पनि कम एक्साइटेड छैन। यति भन्दा भन्दै आज यहाँहरूलाई कस्तो लागिरहेको छ थाहा छैन। आज अलिकति मौसम पनि त्यही हिसाबको छ, तर त्यो भन्नु अगाडि फेरि समीरले फुटेज धेरै खायो अरे, फुटेज धेरै खायो भने मैले कम्प्लेन सुन्नुपर्छ। मैले ह्यान्डओभर गरिहालेँ सरितालाई। Good morning Sarita.
Good morning, good morning Nepal. नमस्कार, सुप्रभात र फेरि एकचोटि यहाँलाई स्वागत गर्यो कार्यक्रममा। कतिजनाको लागि आज हप्ताको पहिलो दिन, तर मेरो लागि त हप्ताको दोस्रो दिन। आज म आइतबारदेखि हप्ताको पहिलो दिन सुरु गर्छु एकदमै।
ए हो र? ए ओके,
र आज सोमबार एकदम महादेवलाई सम्झिँदै कार्यक्रमको सुरुवात पनि गर्न चाह्यौँ। आज बिहान सूर्योदय भएको थियो 5:46 भने आज साँझ सूर्यास्त हुनेछ 6:16।
6 बजे 16 मिनटमै हो।
एकदमै कस्तो कति टाइम डिफरेन्स भइसकेछ एकदमै।
दिन अब घट्दो छ है, बिहान पनि ढिलो सूर्योदय हुने र सूर्यास्त पनि अलिक छिटो हुने भने चाहिँ we're going towards now winter सोल्स्टिसतिर जाँदैछौँ बिस्तारै।
मौसमको जानकारी पाउन थोरै।
मौसम एकदम रमाइलो छ, अहिले मनसुन जस्तो मौसम हुनु पनि त्यस्तै छ, यानि कि देशभरि बादल छाएको छ र विशेष गरी पश्चिमी भागमा र सुदूरपश्चिममा, अझ सुदूर भन्दा भन्दै मध्यपश्चिमी, पूर्व मध्यपश्चिम अहिले त भन्नु चलन गइसक्यो, त्यही पनि मध्यपश्चिमका भागहरू जिल्लाहरूमा चाहिँ बादल अलिक बढी लागेको छ भने बाँकी भागमा पनि आज देशका विभिन्न ठाउँमा बादल सहितको दिन हुनेछ, घामको झुल्को पनि पाउनेछ भने पानी पनि पर्नेछ। भनेपछि अहिले मनसुन जस्तो हुनुपर्ने त्यस्तै छ, तर त्यो लामो झरीको सम्भावना चाहिँ आजलाई चाहिँ छैन। काठमाडौँको त्यही अनुसारको मौसम छ, घाम सहितको दिन, बिचबिचमा बादल, बिचबिचमा पानी, त्यसले गर्दा बर्साती छाता पनि बोक्ने गर्नुहोला। अहिले बाहिरको तापक्रम 23 डिग्री सेल्सियस।
ठिक छ, त्यसका साथसाथै आज हाम्रा इभिनिङका कार्यक्रमहरू हामी एकचोटि हेरौँ।
सो आज सर त मलाई अरू सबै प्रकार सबै रमाइलो छ हाम्रो कान्तिपुरको। मलाई विशेष मेरो आँखा गएको चाहिँ त्यो कल कान्तिपुर, अनि 5 बजी बज्छ क्यारे। तिमी हुँदा पनि 5 बजी नै बज्थ्यो?
त्यो म हुँदाखेरि पनि 5 बजे नै बस्थ्यो। विगत कति वर्षदेखि, 15 वर्षदेखि, 16 वर्षदेखि 5 बजे नै बजिरहेको छ।
ए भने जहिले पनि कान्तिपुरमा चाहिँ नि कल कान्तिपुर चाहिँ 5 बजी बज्दो रहेछ। मैले किन यो प्रसङ्ग निकालेँ भन्दाखेरि कुनै समयमा हाम्रा सहप्रस्तोताज्यू पनि कल कान्तिपुरसँग आबद्ध हुनुहुन्थ्यो र साथसाथै यसमा सोका सुरज सिंह ठकुरीसँग।
अझै पनि छु।
त्यति भन्दै आज हामीहरू अब हेर हाम्रो महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ।
इन्ट्रोड्युस गरिहालौँ ब्रेकमा जानुभन्दा अगाडि र लागि पनि हालौँ ब्रेकमा।
ओ मलाई पनि त्यो ठिक लाग्यो। आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, उहाँ शिवनन्दन प्रसाद शाह हुनुहुन्छ। उहाँ चाहिँ नि कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग आबद्ध हुनुहुन्छ, उहाँ त्यहाँ उपसचिव पनि हुनुहुन्छ। तर उहाँ चाहिँ नि प्राविधिकपट्टि हुनुहुन्छ र उहाँले चाहिँ आज के को बारे कुरा गर्न आउनु भएको छ भने एउटा एप बनाएको छ नेपाल सरकारले। त्यो एपले चाहिँ के गर्छ भन्दाखेरि सूचना प्रविधिमा आधारित छ, मौसमदेखि लिएर के अरे रोगहरू, के अरे हाम्रो प्लान्टहरूमा लाग्ने रोगहरू सम्बन्धी, कृषकहरूलाई दिने सूचना सम्बन्धी, उहाँहरूको खुल्दुली मेट्ने सम्बन्धी, मूल्य सम्बन्धी, तरकारी मूल्य सम्बन्धी सबै कुरा यो एपले हेर्दो रहेछ। मैले पनि आज धेरै कुरा हेर्न पाएँ, मौका पाएँ। त्यस सम्बन्धी कुरा गर्नलाई शिवजी आउँदै हुनुहुन्छ। आज सोमबार पनि शिवजीकै दिन पऱ्यो, त्यसले गर्दा गेस्ट हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि गेस्टलाई लिएर हामीहरू यहाँ सामु उपस्थित हुने नै छौँ। ब्रेकपछि स्वागत छ यहाँहरूलाई। अघि भने जस्तै हाम्रो गेस्ट आइसक्नु भएको छ। शिवजीलाई नमस्कार, Welcome to the show.
नमस्कार।
Sarita,
हामी यो सोमा आउनुभन्दा अगाडि यहाँसँग बसेर छलफल पनि गऱ्यौँ। मसँग हातमा यो एउटा फ्लायर पनि छ, एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो भनेको के हो?
यो एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो भने कृषिलाई सूचना प्रणालीको माध्यमबाट व्यवस्थापन गर्ने।
अच्छा,
जस्तो अब जलवायुजन्य परिवर्तनले गर्दा कृषि क्षेत्रमा जुन असर परिरहेको छ त्यो असरलाई न्यूनीकरण गर्नलाई किसानहरूलाई पूर्व सूचना यदि प्राप्त भयो भने उनीहरूले न्यूनीकरण गर्न सक्छ र कृषि उत्पादन बढाउन सक्छ भन्ने उद्देश्यले यो एप बनाएको छ।
हजुर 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 हजुर। यो तपाईँले भनिहाल्यो जलवायु परिवर्तन कुरा निक्लिहाल्यो होइन, हाम्रो दर्शकहरूलाई जलवायु परिवर्तनले के के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुरा खुल्दुली होला। छोटोरीमा भनिदिनु न, हाम्रो नेपालमा जलवायु परिवर्तनले के कृषिलाई हिर्काएको छ, कसरी, अलिकति संक्षिप्त भनिदिनु न हामीलाई।
अब कृषिमा हेर्ने हो भने प्रत्येक 2-3 वर्षमा नेपालमा तपाईँको खडेरीबाट हैन 60,000 70,000 हेक्टर जग्गाहरू तपाईँको त्यतिकै बाँझो रहने गरेको छ।
हजुर
त्यस्तै तपाईँको बाढी पहिरोले गर्दा तपाईँको यो धान बालीहरू नोक्सान हुन्छ, बाढी पहिरोले बगाएर त्यो लान्छ, बालुवाले पुर्छ।
हजुर,
त्यसपछि मानवीय क्षति पनि हुन्छ क्या। बाढी भयो भने मानवीय क्षति तपाईँको नदी किनाराहरूमा बसेको मान्छेहरूको पनि घरबार विहीन हुन्छ, मान्छे बगाएर लान्छ। तपाईँ हामीले सुनेकै छौँ तपाईँको बाढी यो बारा र पर्सामा अस्ति तपाईँको हावाहुरीले गर्दा कति नोक्सानी भयो होइन।
हो हो,
अब कम्तीमा त्यो जनताले पहिला नै थाहा पायो भने ल यो एरियामा हावाहुरी आउँदैछ है, उसले आफ्नो सावधानी अपनाएर अगाडि बढ्न सक्छ भन्ने हिसाबले यो तपाईँको एप डेभलप गरेको।
राइट
त्यो एपले गर्दा के गर्छ भने उनीहरूले थाहा पाउँछ यो मौसमको पूर्व अनुमान, त्यसको आधारमा उसलाई प्रिकसन लिनलाई सजिलो होस् भन्ने हिसाबले गरेको छ कि।
राइट।
यो एपमा यस्तै अरू के के चिजहरू छन्?
एपमा तपाईँको धेरै कुराहरू छ हैन। जस्तो तपाईँको कृषि मौसम सल्लाह सुझाव बुलेटिन बनाएको छ, त्यसमा नेपाल कृषि अनुसन्धान परिषदले 20-25 जना साइन्टिस्टहरू बस्छ र जल तथा मौसम विज्ञान विभागबाट हामीले 3 दिनको वेदर फोरकास्ट लिन्छौँ हैन, उहाँहरूले दिनुहुन्छ। त्यसपछि हामी त्यसलाई त्यो वेदर अब तापक्रम, वर्षा, सापेक्षित आर्द्रताको आधारमा तरकारी बालीमा, फलफुलमा, अब धान बाली भनौँ होइन, त्यसमा के असर पर्छ, त्यो असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यो असर पर्नै नदिनलाई कस्तो किसिमको सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू त्यो साप्ताहिक बुलेटिनमा तपाईँको हुन्छ र प्रत्येक शुक्रबार त्यो नार्कबाट इस्यु हुन्छ र त्यो इस्यु भएकोलाई हामी के गर्छौँ भने त्यो एप मार्फत हामीले किसानहरू समक्ष, जनता समक्ष हामी पुर्याउँछौँ।
ए
थप के छ भने हामीले के गर्छौँ भने नेपालीमा एनटिसी र एनसेल मोबाइल प्रयोग गर्ने किसानहरू भनौँ, स्टेक होल्डरहरू भनौँ, सबैलाई हामी के गर्छौँ भने नेपालीमा एसएमएस पनि पठाउँछौँ अर्ली वार्निङ सिस्टम अन्तर्गत, जसले गर्दा उनीहरूलाई प्रिकसन लिनलाई सजिलो होस् भन्ने हिसाबले हामीले त्यसमा गरिरहेको छौँ।
ओके ए
र यसमा किसानलाई चाहिने तपाईँको मल कति जग्गामा कुन बालीमा कति मल चाहिन्छ त्यसमा मल क्यालकुलेटर छ।
राइट।
तपाईँको बजारमा अब उत्पादनलाई बेच्नलाई कुन बजारमा महँगो छ त्यो मार्केट प्राइसहरू पनि त्यहाँ दिएको छ। त्यस्तै बाढीको पूर्वानुमान त्यहाँ राखिएको छ। त्यसपछि तपाईँको बिमा सम्बन्धी कुराहरू इन्फर्मेसनहरू पनि राखेको छ। अब कुन जिल्लामा कुन बिमा कम्पनीले काम गरिरहेको छ कृषि र पशुपालन सम्बन्धी त्यो इन्फर्मेसनहरू पनि राखेको छ त्यसमा। त्यसपछि तपाईँको रोग, कुन बालीमा कुन रोग लाग्छ, त्यो रोगलाई के उपचार गर्नुपर्छ, त्यसको सावधानी व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू समावेश भएको छ।
तपाईँले जस्तो अहिले हाम्रो स्क्रिनमा पनि छ होइन, यसलाई यो के अरे यो एपलाई चाहिँ हाम्रो कृषि भन्दा रहेछन् भनेपछि तपाईँले प्ले स्टोरमा गएर अथवा आइओएसमा चाहिँ नि हाम्रो कृषि भनेर डाउनलोड गर्नु भने कृषकलाई मात्र होइन आम नागरिकलाई पनि फाइदा हुने कुरा रहेछ।
हजुर हजुर
मैले एउटा कुरा मैले आफूले डाउनलोड गरेर हेर्दाखेरि चाहिँ नि तरकारीको मूल्य भाउ पनि राखिदिनु भएको रहेछ तपाईँले।
हजुर।
अब यो कसो तपाईँले यो सबै इन्फर्मेसन तपाईँ कता कता कताबाट लिनुहुन्छ त यस्ता यस्ता कुराहरू?
हो, हामीले के गरेका छौँ भने नामिस वेब पोर्टल बनाएको छौँ है।
हजुर।
वेब पोर्टलमा के छ भने दुई किसिमको तपाईँको वेब पोर्टल हुन्छ। एउटा तपाईँको बाहिर हेर्ने वेबसाइट, अर्को डाटा म्यानेजमेन्ट छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ। त्यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा हामीले अब तपाईँले अहिले भन्नुभयो बजार मूल्य कहाँबाट हामीले ल्याएका छौँ भने यो कालीमाटीले 18वटा मार्केटको बजार मूल्य कलेक्सन गरेर सबै त्यो के भन्छ वेबसाइटमा राखिएको हुन्छ। अनि हामी त्यसलाई लिङ्क गर्छौँ क्या वेबसाइटमा।
ओके
वेबसाइटमा लिङ्क गरिसकेपछि त्यो मोबाइल एप पनि वेबसाइटमा लिङ्क छ, अनि त्यो इन्फर्मेसन अटोमेटिकली तपाईँको यसमा मोबाइल एपमा आउँछ क्या।
ओके ओके
तर एकपटक चाहिँ प्रत्येक दिन एकपटक चाहिँ त्यो अपडेट गर्नुपर्ने हुन्छ क्या।
ए, एकदम इन्ट्रेस्टिङ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
होइन, एकदमै राम्रो कुरा। हामीले जहिले पनि कृषिलाई अलिकति फोकस गर्नुपर्छ, सबै चिज यहीँ उत्पादन गर्दै गर्नुपर्छ भन्दै गर्दा यस्ता चिजहरूले कृषकलाई धेरै चिज सहज त बनाइदिन्छ नै, तर हाम्रा कृषकहरूले यो एप कतिको युज गर्नुहुन्छ अथवा
कति डाउनलोड जति भएको छ तपाईँले, कति भन्नु खोजेको सायद त्यही त्यो प्रश्न पनि होला।
हो?
अब यो आयोजना वास्तवमा नेपालको 77 जिल्लामध्ये 25-26 जिल्लामा मात्रै लागू भएको छ क्या।
ओके।
हामी के गर्छौँ भने यो एप अति महत्त्वपूर्ण छ, नेपालीमा छ, अफलाइनमा चल्छ र किसानले बुझ्ने भाषामा यो एप विकास गरेको छ। अनि हामी के गर्छौँ भने त्यो 25 जिल्लामा अहिले 26 जिल्लामा कन्सन्ट्रेट भएर उहाँहरूलाई हामी क्षमता अभिवृद्धि गर्छौँ क्या। यो एप भनेको के हो, यसमा के के सूचनाहरू छ, यो सूचना कसरी चलाउने र यो कृषि क्षेत्रको दैनिक कार्यमा कसरी प्रयोग गर्ने र के हुन्छ भन्ने कुराहरूको बारेमा उहाँहरूलाई हामी घर घरमै हामी त्यसलाई रोभिङ सेमिनार भन्छौँ।
राइट।
हाम्रो मन्त्रालयको अनि नार्कको, जल तथा मौसम विज्ञान विभागको र जिल्लाको एक्सपर्टहरू, विज्ञहरू कलेक्सन भएर किसानको घर दैलोमै जान्छौँ क्या।
ओके।
अनि त्यही गाउँमा गएर 25-30 जनालाई हामी भेला गर्छौँ र यसको बारेमा हामी त्यहाँ उहाँहरूलाई भन्छौँ क्या, यसरी प्रयोग गर्नु हो, अफलाइनमा यसरी हेर्न मिल्छ, यो सूचना प्राप्त हुन्छ, जसले गर्दा जलवायु परिवर्तनबाट हुने नोक्सानीलाई कम्ती न्यूनीकरण गर्न सकोस् र त्यसको कृषि उत्पादन कम्तीमा बढोस् भन्ने हिसाबले हामी उहाँहरूको क्षमता अभिवृद्धि गर्छौँ।
ओके। ट्रेनिङ नै गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ। Right right right. मलाई अब यसो सोध्नु मन लाग्यो, म हेर्दैछु यहाँ फोटोहरू आइरहेछन्। जस्तो अहिले एउटा प्रश्न सोधेँ, अहिलेको अवस्थामा अब जस्तो कतिजना, अब कति सबै कृषककोमा यो वेबसाइट अनलाइन एक्टिभिटी, उहाँले अनलाइनमा जाने कतिको जान्नु भएको छ? अलिक भनौँ मोडर्न नयाँ नयाँ पुस्ताका कृषकहरूले त गर्लान्, अब पुराना पुस्ताका कृषकहरूले यो चलाउन सक्ने के छ अवस्था?
हो, यही नै प्रमुख समस्या हो है।
हजुर हजुर,
के छ भने अहिले युवाहरू जुन विदेशबाट फर्केर आएको छ उनीहरूले सजिलै चलाउन सक्छ।
भइहाल्यो। हजुर
अनि अहिलेसम्म 25 जिल्लामा हामीले पनि अनुभव गऱ्यौँ, बुढापाकाहरू मोबाइल फोन युज गर्छ खालि कुराकानी गर्नलाई, छोरा विदेशमा छ कुरा गर्नलाई, यो एप चलाउन त्यो सक्दैन।
हजुर, हो, हजुर,
हामीले के गर्यौँ भने किसानहरूलाई, 25 जिल्लाको किसानहरूलाई mobile phone, SIM card, rain gauge र थर्मोमिटर पनि दियौँ क्या। कम्तीमा स्मार्टफोन भयो भने हामीले त्यसमा एप राखेर दियौँ, जसले गर्दा उहाँहरूलाई सिकायौँ, जसले गर्दा उहाँहरूले प्रयोग गर्न सकोस्।
राइट राइट,
तर के भइरहेछ भने उनीहरूले त्यो मोबाइल एप प्रयोग नगरेर बढी कुराकानीमा हुन्छ। तर नेपालमा हेर्ने हो भने लगभग 100% 2.7 मिलियन मान्छेहरू सब्सक्राइबर छ क्या, एनटिसी, सिडिएमए, एनसेलको।
हजुर हजुर, हजुर,
अब त्यो हिसाबले यो प्रविधिलाई प्रयोग गर्यो भने 77 जिल्लाको 100% किसानमा जान सक्छ भन्ने हिसाबले हामीले यो प्रविधिलाई प्रयोग गरे हो क्या, होइन।
राइट,
अब रह्यो के भने क्षमता अभिवृद्धिको कुरो, होइन, उनीहरूलाई बुढापाकाहरूलाई थाहा छैन, किनकि हाम्रो लगभग लगभग अशिक्षित भनेको 35% जति छ क्या अशिक्षित।
हजुर,
अब त्यो 35% अशिक्षित व्यक्तिलाई हामीले जब क्षमता अभिवृद्धि गरिदियौँ, सिकायौँ भने उनीहरूले प्रयोग गर्न सक्छ। तर समस्या भनेको के हो भने एकपटक सिकाएपछि उहाँहरू बिर्सिनुहुन्छ क्या, समस्या त्यहाँ छ क्या।
होइन, फेरि एउटा यो नयाँ प्रविधि पनि भयो किसानहरूको लागि, अलिकति समय र जनचेतनाको खाँचो पनि होला। यसरी यहाँले ट्रेनिङ दिँदै जानुभयो भने आगामी दिनमा सबैको हात हातमा मोबाइल र हाम्रो कृषि एप हुन्छ पनि होला। र जसले जसले युज गर्नु भएको छ यो एप, उहाँहरूको के छ फिडब्याक?
हजुर
कृषकहरू जसले यो एप चलाउनु भएको छ आफूहरूले, उहाँले चाहिँ यो कतिको सहज छ अथवा के भन्नुहुन्छ?
हो, यसमा हामीले किसानहरूको फिडब्याक पनि लिन्छौँ है, जिल्ला जिल्लामा गएर हामी अनुगमन गर्छौँ र जसलाई हामीले rain gauge, thermometer, mobile phone दिएका छौँ त्यो ग्रुपहरूको नाम हामी राखेका छौँ क्या।
हजुर, हजुर, ओके,
अनि हामी त्यहाँ गएर सोध्छौँ होइन, उहाँहरूले पनि फोन गर्नुहुन्छ, हामी त्यसैबाट सिकाउँछौँ।
हजुर,
तर प्रयोग गर्नलाई जस्तो अब नेपालगञ्जमै पनि हामी गएका थियौँ बाँकेमा, त्यहाँ हामीले सोध्यौँ होइन यो एसएमएस बहुत इफेक्टिभ छ भन्छ क्या, होइन। एसएमएसमा पढ्न जान्दछ, आफू जानेन भने छोराहरू पढाया हुन्छ। र अहिले तपाईँको नयाँ युवाहरू जति छ तपाईँ हामीभन्दा बढी एप चलाउन जान्दछ क्या, मोबाइल चलाउन जान्छ, मोबाइलमा के केहरू हुन्छ त्यो कुराहरू सबै कुरो उनीहरूलाई थाहा हुन्छ क्या।
हजुर, हो, मजा छ।
त्यस कारण उनीहरू छोरालाई पढाएर पनि उसले प्रयोग गरेको छ क्या, होइन, बुढापाकाहरू होइन प्रयोग भएको छ।
राइट राइट,
जसले गर्दा अहिले तपाईँको हेर्नुहोस् न, गत वर्ष तपाईँको नेपालमा 51 लाख खाद्यान्नको तपाईँको उत्पादन भयो। यसपटक लगभग लगभग 52 लाख जति भएको छ हैन, पर त्यो के बढ्दै गइरहेको छ हैन।
ओके। हजुर
अब यसमा त धेरै कुराहरू समावेश हुन्छ।
हजुर
कृषि उत्पादन बढाउनलाई प्रविधिको चाहियो, श्रम चाहियो, तपाईँको अब जमिन चाहियो हैन, अब तपाईँको के भन्छ आधुनिक अब इम्प्रुभ सिड्सहरू चाहियो, बिउ बिजनहरू चाहियो।
हजुर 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 हजुर।
सम्पूर्ण कुराहरूले गर्दा तपाईँको नेपालमा खाद्यान्न उत्पादनहरू पनि अलिअलि बढ्दैछ।
मलाई एउटा सोध्नु मन छ, जस्तो अब जस्तो बालीहरूमा रोगहरू लाग्छ, हाम्रो कृषकहरूले हेर्नु भएको छ भने उहाँहरूको बालीमा कहिले रोग लाग्छ, रोगहरू सम्बन्धी उहाँलाई खुल्दुलीहरू होला, त्यसमा तपाईँले जस्तो त्यसको बारेमा इन्फर्मेसन तपाईँको छ त्यो एपमा, तर कहिले कहिले उहाँहरूलाई त्यो नपायो भने उहाँले आफै त्यो फोटो सोटो खिचेर मेरो बालीमा यस्तो रोग लागेको छ, यस्तो कीटाणुदेखि यो के हो भनेर सोध्न मिल्ने अवस्था छ कि छैन त्यो एपमा?
हो, यो मोबाइल एपमा हामीले किसानको जिज्ञासा राखेका छौँ है।
राखेको छ।
अब उहाँहरूको कुनै प्रश्न छ भने अब कृषि सम्बन्धी, पशुपालन सम्बन्धी, तरकारी बाली सम्बन्धी अनि फलफुल बाली सम्बन्धी प्रश्न छ भने, र तपाईँले अब रोगको कुरा गर्नुभयो, प्रश्न छ भने प्रश्न मात्रै पनि पठाउन मिल्ने मोबाइल एपबाट।
हजुर। राइट राइट।
अर्को अब त्यहाँ हामीले फोटो पनि राखेका छौँ, क्यामेरा राखेका छौँ क्या तल।
हजुर।
यदि कुनै रोगै लागेको छ भने होइन, कुन बाली हो, अब त्यो त्यसको लक्षणहरू पनि के छ र त्यसको फोटो खिचेर अपलोड गर्ने त्यो मोबाइल एपमा राखेको छ क्या।
राइट। ए ओके, यो इन्ट्रेस्टिङ छ क्या।
एउटा एकदमै राम्रो कुरा। अनि मलाई एउटा क्युरियस भएको चाहिँ हाम्रो कृषि भनेर छ एपको नाम, सर्वसाधारणलाई चाहिँ कतिको सहज छ यो, हामीलाई युज गर्दाखेरि बेनिफिसियल छ कि छैन?
अब त्यो अघि पनि तपाईँले सोध्नुभयो सहजको हिसाबले होइन, के हुन्छ भने हामीले जति प्रयोग गर्छौँ त्यति सहज हुँदै जान्छ क्या।
हजुर हजुर।
अब प्रयोगै गरेनौँ भने हामी सहज त हुँदै हुँदैन। तपाईँको अब जस्तो इक्जाम्पल लिनुहोस् न, तपाईँ मोबाइल चलाउन खालि सुन्न मात्रै तपाईँ प्रयोग गर्नुहोस्, तपाईँलाई अरू कुराहरू थाहा हुँदैन।
राइट राइट।
र नेपालीमा छ, अफलाइनमा छ, सहज हुनुपर्ने हो, तर त्यसलाई प्रयोग गर्नु पर्यो क्या।
हजुर हजुर।
प्रयोग गरेपछि सहज हुन्छ। अब तपाईँ एउटा अब ऊ हेर्नुभयो, मोडुल हेर्नुभयो भने अर्को मोडुलमा जाने इन्ट्रेस्ट बढ्दै जान्छ क्या।
राइट।
त्यसलाई एकपटक प्रयोग गरेको मान्छे दोहोऱ्याएर तेह्राएर उसले प्रयोग गर्छ क्या।
ओके।
सहज छ, सजिलो छ, किनकि दुइटैमा अफलाइनमा चल्ने छ, तर नयाँ सूचनाको लागि उसले अपडेट चाहिँ गर्नुपर्छ क्या।
हजुर। सो हामीहरू अहिले कुरा गरिरहेको छौँ हाम्रो कृषि नामक एप, जुन चाहिँ नेपाल सरकारले नै बनाएको छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अन्तर्गत। र शिवजी हामीसँग हुनुहुन्छ, उहाँ त्यसको सँग जोडिनु भएको छ, नजिकबाट जोडिनु भएको छ। यहाँलाई सोध्न मन लाग्यो, अब जस्तो अब यो एपको नयाँ संस्करण त जो आइरहन्छ, तपाईँहरू केही थप्न लाग्नु भएको छ, केही नयाँ नयाँ त्यसमा केही नयाँ अरू भनौँ न अप्सन्सहरू केही थप्न लाग्नु भएको छ यसमा?
अब यसमा तपाईँको कति जग्गामा कुन बाली लाउँदाखेरि कति मल चाहिन्छ हैन, त्यो कुराहरू पनि समावेश भएको छ, मल क्यालकुलेटर भनेर।
ए हजुर। ए
अब जस्तो अहिले तपाईँको के छ भने कृषि उत्पादन बढाउनलाई जति मल चाहिने त्योभन्दा बढी मल किसानले प्रयोग गर्छ क्या।
राइट।
त्यसबाट पनि के हुन्छ भने त्यहाँ यदि राखिदियो भने हामीले अब 1 हेक्टर जग्गा छ भने त्यसमा तोरी बाली लाउनु छ भने कति मल चाहिन्छ भन्ने कुरो आयो भने उनीहरूले बढी हाल्न पाउँदैन र सोइलको तपाईँको फर्टिलिटी त्यो लस हुँदैन क्या।
राइट।
त्यो यो के भन्छ माटोको पनि व्यवस्थापन गर्न सकियो। अर्को के छ भने त्यहाँ तपाईँको सोइलको इन्फर्मेसनहरू पनि छ, कुन जिल्लामा कस्तो सोइलको अब त्यसमा पिएच भ्यालु, नाइट्रोजन कति छ, फस्फरस कति छ, यी कुराहरू पनि त्यहाँ तपाईँको समावेश भएको छ।
राइट, ओके।
अब त्यस्तै तपाईँको अरू रोगको बारेमा मैले अघि कुरा गरिहालेँ। त्यस्तै वेदर फोरकास्ट छ है।
हजुर, त्यो भइहाल्यो।
कम्तीमा किसानहरूले वेदर फोरकास्ट थाहा पायो भने अब भोलि पानी पर्छ भन्ने कुरो थाहा पायो भने छोराछोरीलाई भन्छ ल छाता लिएर जाऊ बाबु स्कुल, होइन, छाता लिएर जान्छ, उसको स्वास्थ्य पनि सेभ भयो।
हजुर, काम लाग्यो।
र कुनै धान बाली पाकेको छ भने त्यो उसले भित्राउन सजिलो भयो। र धेरै पानी पर्छ र बाढी आउँछ भने नदी किनारको मान्छेहरूले कम्तीमा आफ्नो ठाउँबाट सरेर के भन्छ अर्को ठाउँमा जान सक्छ है।
हजुर,
प्रिकसन लिनलाई धेरै सजिलो हुन्छ क्या।
एकदमै।
त्यस्तै अब खडेरीको छ क्या त्यसमा, हो खडेरीको पनि छ तपाईँको।
हो हो,
अब आगामी दिनमा खडेरी हुन्छ कि हुँदैन, कुन एरियामा हुन्छ होइन, खडेरीको लागि अब जस्तो नेपाल सरकारले कसरी त्यो के भन्छ योजनाहरू बनाउन सक्छ त्यो कुरा अनुगमन गर्न मिल्ने खालको छ। र बाढीको पूर्वानुमान पनि त्यसमा समावेश भएको छ क्या।
होइन, हामीलाई सुन्दैखेरि एकदमै एक्साइटिङ त यो लाग्यो नै, तर अहिले टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरू र किसानहरूलाई यहाँले एपको बारेमा केही भन्न चाहनुहुन्छ भने यहाँको क्यामेरा।
मैले के भन्न चाहन्छु भने सम्पूर्ण 77 जिल्लाको किसान दाजुभाइ भन्नुहोस्, योजनाकार भन्नुहोस् होइन, नीति निर्माताहरू सबैले यो हाम्रो कृषि मोबाइल एप प्रयोग गरेर जलवायुजन्य परिवर्तनबाट हुने नोक्सानीलाई न्यूनीकरण गर्नलाई सजिलो होस् भनेर र कृषि उत्पादन बढोस्, जसले नेपालमा जुन खाद्य असुरक्षित जनताहरू छ त्यस खाद्य असुरक्षितबाट सुरक्षिततिर जाओस् भन्ने मेरो चाहना हो र त्यसको लागि म शुभकामना दिन चाहन्छु।
छोटकरीमा तर। यहाँलाई धेरै धेरै धन्यवाद। यति राम्रो छ तपाईँ आएर यति राम्रोसँग हामीलाई भनिदिनु भयो। अब तपाईँहरू पनि दर्शकहरू पनि हाम्रो कृषि भन्ने एप प्ले स्टोरबाट अथवा आइओएसबाट डाउनलोड गर्नुहोला, सबैको लागि सहज हुनेछ। तपाईँको खुल्दुली त्यहाँ लेख्न पनि सक्नुहुन्छ, उहाँले जवाफ पनि दिनुहुनेछ। यति भन्दै यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद र शुभकामना पनि आउँदा दिनहरूको लागि। यति भन्दै हामी जाने हो।
एकदमै।
ल हामीहरू यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार, हस्, धन्यवाद।
र हाम्रो यहाँहरूको दिन शुभ रहोस् र हामीहरू यहाँलाई फेरि भोलि बिहान 8 बजे फेरि यही ठाउँमा यति नै यही समयमा यस्तै मोडमा भेट्नेछौँ। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.